झापाका पुराना राजनीतिज्ञ एवं शैक्षिक तथा सामाजिक अगुवा भोजकुमार घिमिरेको जीवनमा आधारित पुस्तक सोमबार दमकमा सार्वजनिक गरिएको छ। तत्कालीन लखनपुरका पूर्व प्रधानपञ्च एवं गाविस अध्यक्ष घिमिरेको जीवनमा आधारित पुस्तक जीवन दर्पण सार्वजनिक गरिएको हो। लामो समय राजनीति, शिक्षण र सामाजिक कार्यमा योगदान पुर्याउनुभएका भोजकुमार घिमिरेको जीवनमा आधारित पुस्तक जीवन दर्पण सार्वजनिक भएको छ। तत्कालीन लखनपुरका पूर्व प्रधानपञ्च एवं गाविस अध्यक्ष घिमिरेको जीवन, अनुभव र भोगाईहरू समेटिएको पुस्तक पिस मिडिया एन्ड पब्लिकेसनले तयार पारेको हो। लेखक तथा साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा सार्वजनिक गरिएको पुस्तकमा आफूले आफ्नो भोगाई र अनुभवहरू लेखेको तथा अन्य लेखकहरूले समेत आफ्नो बारेमा लेख र धारणाहरू राख्नुभएको घिमिरेले बताउनुभयो।
जीवनमा जे भोगियो, जे देखियो, जे गरियो, जस्तो भोगियो, मलाई प्रेरित गर्ने सबै हाम्रो समाजमा प्रबुद्ध व्यक्तित्वहरूको प्रेरणाले मैले जे जस्तो भए पनि यो पुस्तक कृति निकाल्न सफल भएको छु।
दमक प्रज्ञा प्रतिष्ठानका पूर्व अध्यक्ष हेमनाथ अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा लेखकका बारेमा उपप्राध्यापक गोविन्द प्रसाद पौडेलले प्रकाश पार्नु भएको थियो। यस्तै कृतिमाथि डाक्टर व्यञ्जना शर्माले समीक्षा गर्नुभएको थियो।
22 जना विशिष्ट व्यक्तित्वहरूको लेखनलाई समेटिएको छ। यी सबै व्यक्तिको समाजमा आफ्नै किसिमको पहिचान पनि छ। ती 22 मध्ये मैले चाहिँ जम्मा 8 जनालाई चिनेकी रहेछु र अहिले 8 जनालाई यहाँ देख्दैछु म मेरो वरिपरि। त्यसैले मैले नचिनेको नै धेरै हुँदो रहेछ, किनभने लखनपुरबाट म अलिकति टाढा दमकमा पनि भएर दमकमा पनि मेरो इतिहास धेरै लामो नभएको हुनाले मैले चिनिनँ छु, त्यसको लागि म क्षमा प्रार्थी छु। अनि पहिल्यै लेखमा चाहिँ हाम्रो प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईको लेख छ। उहाँले चाहिँ सधैँभरि मैले पनि सुनेको छु भोजकुमार सरलाई चाहिँ एकदम गाली गरेर भने तपाईँ लेख्नु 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 भनेर, त्यही कुरालाई चाहिँ उहाँले लेखमा पनि त्यही नै यहाँ प्रतिबिम्बित भएर आएको छ। अनि त्यसैको सायद परिणाम होला यो किताब आज जन्मिन पुग्यो। उहाँले अघि भोजकुमार सरले त्यो स्वीकृति पनि दिइसक्नुभयो, त्यसैले चाहिँ प्रमाणको रूपमा यहाँ छ। उहाँले बाहेक अरू सबै अन्य 21 जनाले चाहिँ एउटै खालको कुराहरू भोजकुमार सरको बारेमा एउटै खालको कुराहरू लेख्नुभएको छ।
कार्यक्रममा प्राध्यापक डाक्टर गोपाल भण्डारी, दमक नगरपालिकाका पूर्व प्रमुख तथा घिमिरेका राजनीतिक सहकर्मी रोमनाथ ओली, साहित्यकार लेखनाथ घिमिरे लगायतले धारणा राख्नु भएको थियो भने वेणु चुडालले गीतिलयमा कविता प्रस्तुत गर्नुभएको थियो। लामो समयको शिक्षण पेसा छोडेर प्रधानपञ्च हुँदै लखनपुर गाविसको दुई कार्यकाल अध्यक्ष भई त्यसपछि समेत विभिन्न सामाजिक र शैक्षिक क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका घिमिरेको जीवनमा आधारित पुस्तक नयाँ पुस्ताका लागि रोचक र उत्प्रेरक रहेको पुस्तकका सम्पादक पंकज दाहालले बताउनु भएको छ।